राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक एवं प्रखर वक्ता आदरणीय सन्तोष परियारज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्र सदस्य एवं अर्का प्रखर वक्ता आदरणीय हरि ढकाल सरज्यू, राष्ट्रिय स्वतन्त्र पार्टी कोशी प्रदेशका महामन्त्री आदरणीय लाल विक्रम थापाज्यू, साथै यहाँ प्रदेशका सदस्यहरू, पदाधिकारीज्यूहरू, जिल्लाबाट आउनुभएका पदाधिकारीहरू, सम्पूर्ण सदस्यहरू, वडा सदस्यहरू, पदाधिकारीहरू र हाम्रा अग्रज अभिभावकहरू, साथै राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गरेर आज उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू र सम्पूर्ण शुभचिन्तक घन्टी मित्रहरूमा एकमुष्ट म निशा मेहता, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्र सदस्य र भर्खरै भनिहाल्नुभयो म सुनसरीलाई प्रतिनिधित्व गर्छु। सम्पूर्णलाई एकमुष्ट घन्टीमय अभिवादन, नमस्कार टक्र्याउन चाहन्छु। जय घन्टी, नमस्कार। आज म यस तपाईँहरू यो हलमा उपस्थित भएर तपाईँहरूको सामु केही भनिसक्नुभयो, छोटो मन्तव्य राख्नुहोला, धेरै लामो नबोल्नुहोला, म धेरै कुरा राख्दिनँ। म आज गफाडी केपी बाको बारेमा पनि केही नि बोल्दिनँ, उहाँले गर्नुभएको तथ्यविहीन कुराहरूको बारेमा पनि म केही नि बोल्दिनँ, हजारौँ अर्बौंले बनाएको टावरको बारेमा पनि म केही नि भन्दिनँ, नेपाल जस्तो समुद्र नभएको देशमा पनि जहाजको कुरा गर्नुभयो त्यसको बारेमा पनि म केही नि बोल्दिनँ, न रेलको बारेमा बोल्छु, न घर घर पाइपलाइनको बारेमा म कुरा बोल्छु, न म शेरबहादुर देउवाको बारेमा बोल्छु, न राणा शासन अन्त्य गरेर अर्को राणा शासन सुरु गरेको बारेमा म बोल्छु, न छेपारो प्रवृत्ति भएका हाम्रो प्रचण्ड बाको बारेमा केही भन्छु। म यसको बारेमा केही नै बोल्दिनँ, किनकि सम्पूर्णले बुझ्नुभएको छ। जति पनि हाम्रो घन्टी मित्र हुनुहुन्छ देशमा मात्र होइन विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि मजाले बुझिसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै भएको कारण यही नै हो, यो बेथितिलाई अन्त्य गर्न। आज म केवल तपाईँहरूको सामु उभिएको छु भने आज यो भइरहेको ऐतिहासिक राष्ट्रिय स्वतन्त्र पार्टीको इटहरीको अधिवेशनलाई म रिप्रेजेन्ट गर्दै यसको बारेमा केही कुरा भन्न चाहन्छु। पक्कै पनि आज अधिवेशन हो, यसबाट चयन हुने जति पनि मित्रहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँको दायित्व धेरै नै ठुलो छ, किनकि धेरै समय छैन, अब 2 वर्ष पनि छैन आउने स्थानीय चुनावको लागि। उहाँहरूको कानमा ठुलो भूमिका छ, उहाँहरूले निर्वाह गर्नुपर्ने धेरै कामहरू छ, किनकि यही अधिवेशनबाट चयन हुने साथीहरूबाट नै सायद आउने दिनमा मेयर, उपमेयर, वडा अध्यक्षदेखि लिएर वडा सदस्यहरू बन्ने भनेको यही हाम्रो साथीहरूबाट होला। र आज यहाँ यो हलमा उपस्थित भएका दाजुभाइ दिदीबहिनीहरूमध्ये नै बन्ने हो नेक्स्ट मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यहरू हुनुहुन्छ होला। हजुरहरूको कानमा ठुलो जिम्मेवारी छ। हजुरहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी बनाउनुहुन्छ हजुरहरूकै कानमा छ। र साथीहरू, आजसम्म हामीले चिन्दाखेरि, हामीले सोच्दाखेरि नेता भनेको केवल भाषण गर्नमा प्रमुख हुने, एकदमै बोल्न सक्ने, प्रखर हुने त्यस्तो मात्र जानेको छौँ र प्रायः जसो भाषणमा एकअर्काको गाली गलौजदेखि लिएर अन्य पार्टीहरूको बारेमा मात्र हुन्छ। तर अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीहरू आइसकेको छौँ। हामी आफै भन्ने गर्छौँ राष्ट्रिय स्वतन्त्र पार्टी अरूभन्दा भिन्न छ, केवल अरूको कुरा काटेर मात्र हुँदैन। अब हजुरहरू घर घरमा सङ्गठनको क्रममा या भोट माग्दै जाँदाखेरि के लिएर जानुहुन्छ त? केवल कुरा काटेर मात्र अब चाहिँ पुग्दैन। 79को चुनावमा हामीले भोट पायौँ, धेरै भोट पायौँ, हजुरहरूले धेरै माया गर्नुभयो, देशकै हरेक कुना काप्चामा धेरै माया गरेर हामीले 11 लाखभन्दा बढी मत नै पायौँ। तर अब त्यो छुट छैन, अब हामीले काम गरेर देखाउनुपर्छ साथी हो। अब हामी घर घरमा जाँदाखेरि हाम्रो भिजन के, भोलिको दिनमा हामी त्यो ठाउँमा पुगेपछि हामी के काम गर्छौँ, हाम्रो उद्देश्य के के छ, हामीले 1 2 3 4 5 गरेर पुरै लिस्टै बनाएर यदि म यो ठाउँमा पुगेँ भने म यसरी यो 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 काम गर्छु है यो ठाउँको लागि भनेर हामीले पुरै पूर्जा लिएर जानुपर्ने हुन्छ। र म एउटा मात्र कुरा भन्छु जाँदा जाँदै साथी हो, हामी महिला दिदीबहिनीहरू, धेरैजना महिला दिदीबहिनीहरूलाई म देख्दैछु ऐना हेर्न धेरै रुचाउँछौँ, हो कि होइन? हो, यो त पक्कै पनि हाम्रो पुरुष दाजुभाइहरूले पनि भन्नुहुन्छ। हामी महिला दिदीबहिनीहरू कहीँ ऐना जाने बित्तिकै यसो मुख हेर्ने, मिलाउने, साडी मिलाउने, लुगा मिलाउने गरिहाल्छौँ, यो हाम्रो प्रवृत्ति हो। तर यो कुरा चाहिँ अब चाहिँ पुरुष दाजुभाइहरूले पनि गर्नु पर्यो, प्रत्येक व्यक्तिले गर्नु।
गर्नु पर्यो, ऐनाको अगाडि गएर उभिने। किन उभिने भनेपछि सेल्फ इभ्यालुएसन। म नर्सिङ ब्याकग्राउन्डको लेक्चररको काम गर्छु, हाम्रोमा इभ्यालुएसन हुन्छ र अरूलाई इभ्यालुएट गर्नुभन्दा अगाडि हामी सेल्फ इभ्यालुएसन गरौँ एकचोटि, म कहाँ उभिन्छु, म कहाँ उभिन्छु। एकचोटि मैले माननीय सन्तोष परियार सरलाई मैले सोधेको थिएँ, उहाँले सायद बिर्सी पनि सक्नु होला, सर हजुर त साह्रै प्रखर वक्ता हुनुहुन्छ, कस्तो मजाले भाषण गर्नुहुन्छ, कसरी हो, कहाँदेखि आउँछ त्यो कुराहरू? उहाँलाई मलाई अझ पनि याद छ, झापाको यो प्रोग्राममा मैले सोधेको थिएँ, उहाँले भन्नुभयो निशाजी पढ्ने गर्नु, पढ्नुभयो भने चाहिँ आफै आउँदो रहेछ कन्टेन्टहरू भनेर। त्यो कुरा मलाई अझ पनि याद छ। सो हामी नर्सिङ पढ्दाखेरि मलाई याद छ स्वट एनालाइसिस हामी पढ्थ्यौँ, SWOT, त्यसमा S stand for strength, O भन्नाले सरी S strength, डब्लुबाट विकनेस, O opportunity र थ्रेट। यो चारवटा कुरा तपाईँ हामी सम्पूर्णले सोच्नुपर्छ। मेरो स्ट्रेन्थ के हो, ऐनाको अगाडि उभिने र मेरो स्ट्रेन्थ के हो, म केमा प्रखर छु, केमा म राम्रो गर्दैछु र त्यसलाई म अझ राम्रो कसरी गर्न सक्छु। यो प्रत्येक रासपाका साथीहरूले सोच्नै पर्छ है सेल्फ इभ्यालुएसनमा। मेरो स्ट्रेन्थ के हो, अर्को मेरो विकनेस के हो, मेरो कमी कमजोरी के छ र त्यो कुरालाई म कसरी घटाउन सक्छु, कसरी गरेर मेरो विकनेसहरू कमी कमजोरी हुन्छ, आइदर पढेर हुन्छ कि राजनैतिक साथीहरूको सङ्ग गरेर हुन्छ कि सङ्ग गरेर हुन्छ। हाम्रो यहाँ अग्रज अभिभावक भनिसक्नुभयो, हाम्रो रासपाको पिलर नै मनुमन्जुर सर जस्तो मान्छे जोडिनु भएको छ, उहाँसँग सङ्गत गरेर हुन्छ कि जोसँग राजनीतिक चेत छ तिनीहरूसँग बुझेर हुन्छ कि आफ्नो विकनेसहरू कम गर्ने। अर्को कुरा अपर्च्युनिटी। साँच्चै भन्नुपर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले हामी तपाईँलाई धेरै ठुलो अपर्च्युनिटी प्रोभाइड गरेको हो, नत्र कि मलाई थाहा छ म जस्तो मान्छे, म जुन समुदायबाट आउँछु, म मधेसी समुदायबाट आउँछु, म एउटा महिला हो र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्र सदस्य हो। यति सानो टाइममा म यहाँसम्म पक्कै पनि पुग्दिनँ होला, जुन अरू कुनै पार्टीमा सम्भव नै छैन। म मात्र होइन, अरू जुन हामी स्थापित साथीभाइहरू हुनुहुन्छ, कोही महामन्त्री हुन्छ, कोही सभापति हुनुहुन्छ, इभन त कति माननीयज्यू भइसक्नु भएको छ, यति कम एजमा यति हाइटसम्म पुग्नुहुन्न थियो होला। राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चीकै अपर्च्युनिटी नै दिएको हामीलाई, त्यो कुरा तपाईँ हामीले स्वीकार्नुपर्छ र यो अपर्च्युनिटीलाई हामीले खेर जाने दिनु हुँदैन। हामीले टाइम पाएको छौँ, मौका पाएको छौँ, गरेर देखाउनुपर्छ साथी हो। र अर्को कुरा भनेको थ्रेट, हाम्रो समाजमा धेरै थ्रेट छ साथी हो। हामी अन्य पार्टीबाट त हामी लड्न सक्छौँ किनकि अगाडिबाट बार गर्छन् उनीहरू, तर हाम्रै पार्टीका कतिजना साथीहरू पछाडिबाट बार गर्छन्, त्योसँग चाहिँ हामी लड्न सक्दैनौँ। सो हाम्रो थ्रेट के हो त्यो कुरा हामीले चाहिँ चिन्नुपर्छ। हाम्रो साइडमा हिँडिरहेको छन्, साथी भनिरहेको छन्, तर साइडबाट छुरा हान्ने त्यो साथीहरूसँग चाहिँ हामी डराउनु पर्छ है साथी हो। यो कुरा चाहिँ म भन्न चाहन्छु। सो त्यो कुरालाई चाहिँ हामीले चिनौँ, जान्यौँ। र मैले भनिहालेँ, आज अधिवेशनबाट चयन हुने सम्पूर्ण साथीहरूको कानमा ठुलो जिम्मेवारी छ। यो कुरालाई चाहिँ एनालाइसिस गरेर अगाडि बढ्नु हजुरहरूको कानमा ठुलो जिम्मेदारी छ। र म जाँदा जाँदै एउटा कुरा अझ भनेर जान चाहन्छु। मैले मुभीको धेरै शौकिन मान्छे हो, म मुभी धेरै हेर्छु र बाल्यकालमा मैले एउटा मुभी हेरेको थिएँ, त्यसको मलाई एउटा सानो अहिले पनि याद छ। हजुरहरूले भन्नुभयो भने म सुनाउन चाहन्छु, नभने पनि म भनेर जान्छु यो कुरा। गैरों में कहाँ दम था, मुझे तो अपनों ने लूटा है। गैरों में कहाँ दम था, मुझे तो अपनों ने लूटा है। मेरी कश्ती वहां पे डूबी जहां पे पानी कम था। साथी हो, इतिहासमा हेर्ने हो भने साँच्ची भन्नुपर्दाखेरि कहिले पनि अगाडिको मान्छेहरूले बार गरेर कुनै पनि राजनीतिक मान्छेहरू ढलेका छैनन्, आफ्नै चिने जानेका नजिकको मान्छेहरूले नै ढालेका छन्। त्यही भएर त्यस्तो मान्छेहरूलाई समयमै परीक्षण गरौँ र टाढा राखौँ र रासपालाई पनि कसले घात गर्दैछ त्यो मान्छेहरूलाई अगाडिदेखि नै टाइममै हामीले सेलेक्ट गरेर साइड लगाइदिउँ। त्यो अति नै आवश्यक छ साथी हो, किनकि हामी यहाँ आफू बन्न आएका होइनौँ, कोही पनि यहाँ आफू बन्न आएको होइनौँ। सबैको दिमागमा एउटै छ, राष्ट्रिय बन्नुपर्छ, आफ्नो पार्टी बन्नुपर्छ। र कसैको दिमागमा म बन्छु भन्ने सोच छ भने त्यो रासपा पक्कै पनि होइन, त्यसमा रासपाको डिएनए नै छैन। म यति भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय घन्टी।
कार्यक्रम सञ्चालकज्यू, आज यो इटहरी नगरको राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक वडा अधिवेशनमा केन्द्रबाट पाल्नुभएका मेरा आदरणीय नेता, हामी सबैका आदरणीय नेता, बौद्धिक व्यक्तित्व सँगसँगै विचारमा स्पष्ट वक्ता माननीय सन्तोष परियारज्यू, त्यसै गरिकन माननीय हरि ढकालज्यू, केन्द्रीय सदस्य निशा मेहताज्यू, हाम्रा समाजका गहना मनु मन्जिलज्यू र उपस्थित व्यासमा आसीन मेरा आदरणीय बुवा आमा तथा यो हलमा उपस्थित सम्पूर्ण मेरा नगरवासी, मतदाता र छिमेकी जिल्लाबाट पाल्नुभएका शुभेच्छुक साथीहरू, आमाहरू, साना साना भाइ बहिनीहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरू सबैलाई एकमुष्ट रूपमा जय देश जय घन्टी। पक्कै पनि यो सङ्घर्षको फल मिठो हुन्छ भन्ने कुरा हामी सबैले थाहा पाएका छौँ। यो अनवरत सङ्घर्षबाट होइन कति तीरहरू प्रहार भए यो बिचमा र हामीले हाम्रा मतदाताहरू, हाम्रा इटरीवासी सदस्यहरूलाई झुकाए जस्तो पनि भएको थियो। गत 10 गते नै अधिवेशन गर्ने कुरा हामीले सामाजिक सञ्जालमा भनेका पनि थियौँ र यस बिचमा कुरा पनि आइसकेको छ। केही साथीहरूले मुद्दा मामिलातिर गएर यसलाई चाहिँ रोकाउने काम गर्नुभयो र अन्ततः हामीले हिजोको फेरि उच्च अदालतको फैसला पश्चात हिजो राति 6 बजेबाट मात्रै हामीले यो कार्यक्रम सुरु गरेका थियौँ। बाहिरबाट निमन्त्रणा गर्न भर्खर बेलुका 6 बजेबाट सुरु गरेका थियौँ। यो 6 बजे पछाडि बिहानसम्म जो जसले सूचना पाउनुभयो त्यति मात्रै आउनुभएको छ। मलाई थाहा छ इटरीबाट मात्रै करिब हामीलाई गत निर्वाचनमा म आफै उम्मेदवार थिएँ, 15,000 प्लस र तल्लो क्षेत्रबाट 5,000 6,000 प्लस गर्दाखेरि हामीलाई झन् 21-22 हजार मत हामीलाई त्यति बेला आएको थियो र अहिले पछाडि हाम्रो धेरै ठुलो सङ्ख्यामा करिब करिब इटरीमा हेर्ने हो भने 70% भन्दा बढी हामीप्रति चाहिँ आम जनताहरूको आशा अपेक्षा छ। त्यसकारणले म यहाँबाट यी सम्पूर्ण हाम्रा शुभेच्छुक साथीहरू, शुभेच्छुक अभिभावकज्यूहरू समक्ष सरी भन्न चाहन्छु, क्षमा माग्न चाहन्छु। हामीले सूचना दिन सकेनौँ र आगामी दिनमा यहाँहरू सबैलाई सूचना दिएर फेरि पुनः कार्यक्रममा सहभागी गराउनेछौँ भन्ने बाचा पनि म व्यक्त गर्न चाहन्छु। पक्कै पनि आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, जसरी रवि लामिछाने दाइलाई केन्द्रमा एकदम बारम्बार उहाँलाई चाहिँ जसरी चाहिँ खेदिराखे र आज उहाँ त्यहाँ पुग्नु परेको छ, त्यसरी नै यो कोशी प्रदेशमा म यहीँबाट प्रतिनिधित्व गर्ने भएको कारणले गर्दा र लाल विक्रम थापामाथि केही साथीहरूले निरन्तर रूपमा चाहिँ खेदिरहेका स्थिति छ र तपाईँहरूले थाहा पाउनु भएको छ होइन। गत हाम्रा चाहिँ निलम्बित महामन्त्रीदेखि लिएर उहाँहरूले चाहिँ गरेका यी इटरीमा आएर गरेका भाषणदेखि लिएर सारा कुराले गर्दाखेरिमा आज पनि ती अवशेषहरूले मलाई सताइरहेका छन् र म ती सबै कुराहरूलाई चिर्न मात्रै तपाईँहरूको साथको खोजीमा छु। र म यति मात्र भन्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीको यो कोशी प्रदेशको महामन्त्री बन्दै गर्दा आज 14वटा जिल्लामा हरेक पालिकामा हरेक वडामा योभन्दा विशाल विशाल जनसभा निस्किने अवस्था छ। त्यसकारण यो सबै हामीले अहोरात्र मेहनतका साथ गरेका छौँ। कोशी प्रदेशबाट प्रतिनिधित्व गरेर केन्द्रमा जानुहुने केन्द्रीय सदस्यज्यूहरूको अत्यन्तै ठुलो भूमिका छ, मान्यज्यूहरूको अत्यन्तै भूमिका छ र विशेष गरिकन जिल्ला सभापतिहरू अहोरात्र खटिरहनु भएको छ। प्रत्येक जिल्ला सभापतिहरू, 14वटा जिल्ला सभापतिहरूलाई म यहीँबाट सल्युट गर्न चाहन्छु। त्यसै गरिकन विभागका साथीहरूले अत्यन्तै राम्रोसँग काम गरिरहनु भएको छ, त्यसकारणले उहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। अहोरात्र जुन दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा यहाँ हामी जम्मा 4जना 5जनाबाट सुरु गर्दाखेरिमा बाइकमा पछाडिपट्टि त्यति बेला के भन्थ्यो भनेदेखि यो बरफ बेच्न आयो कि क्या हो भन्दै घन्टी बजाउँदै हामी माइक पछाडिपट्टि बाइकमा माइक राख्दै हामी हिँड्दाखेरिमा बरफ व्यापारी आयो होला होइन, ट्याङनाङ ट्याङनाङ गर्दै आयो भनेर हामीलाई जिस्काउने गर्थे, खिल्ली उडाउने गर्थे। तर हामीले मात्रै रवि लामिछानेज्यूको सत्कर्मबाट जन्मिएको पार्टी भएको कारणले अर्जुन दृष्टि रवि लामिछानेज्यूलाई हेरेर हामी निरन्तर निरन्तर लागिरहेका छौँ र उहाँले आज जुन कष्ट पाइरहनु भएको छ त्यो तपाईँ हाम्रै आम जनता, तपाईँ हाम्रै भविष्यको लागि, तपाईँ हाम्रा सन्ततिको भविष्यको लागि उहाँले सोच्दाखेरिमा आज उहाँ त्यो अवस्थामा पुग्नु परिरहेको छ। र हामी समग्र रूपमा अहिले लागिरहेको छ, सिङ्गो देश लागिरहेको छ। आज हस्ताक्षर अभियानको माध्यमबाट झन्डै 30 लाखभन्दा बढी हामीले चाहिँ सदस्यहरूले चाहिँ हस्ताक्षर गरिसक्नु भएको छ, आम नेपालीहरूले हस्ताक्षर गरिराख्नु भएको छ र यो अभियान निरन्तर अगाडि बढ्छ। 1 करोड जबसम्म हस्ताक्षर पुग्दैन तबसम्म हस्ताक्षर अभियान पनि रोकिँदैन। त्यस कारणले गर्दा हामी 1 करोड हस्ताक्षर अभियान गर्छौँ र 70 लाख कम्तीमा मतदान लिएर यो देशको पहिलो पार्टी बन्छौँ 84मा। त्यस कारणले गर्दाखेरिमा यो तपाईँहरू ढुक्क हुनुहोला। अब यिनीहरू सबै कामिसकेका छन्, यिनीहरू हल्लिसकेका छन्, यिनीहरूको जग छैन। त्यस कारणले उनीहरूले अब हामी माथि साङ्घातिक आक्रमण गर्न सक्छन्, हाम्रै साथीहरू प्रयोग गरेर यिनीहरूले आक्रमण गर्न सक्छन्। त्यस कारणले म तपाईँहरूको कोशी प्रदेशको लिडरको हैसियतले पनि एक थोपा रगत रहन्जेलसम्म रवि लामिछानेलाई त्यो जेलबाट ननिकालेसम्म म अब रात्र लागिरहनेछु, तपाईँहरूको साथ अनवरत रूपमा पाइरहन्छु भन्ने मैले विश्वास लिएको छु। पछिल्लो समय कोशी प्रदेशमा केही यस्ता चिजहरू थिए, तिनीहरूलाई सफा गर्नुपर्ने थियो। हामीले मात्रै भन्दा केन्द्रले पनि पत्याउने अवस्था थिएन, तर ठिङ्ग सतीश साल जस्तै पार्टीलाई सफा गर्न माननीय सन्तोष परियार आउनुभयो र उहाँले सारा कुराको उपचार गर्नुभयो। उहाँप्रति सम्मान व्यक्त गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा अझै त्यस्ता फोहोरहरूलाई पन्साउने कुरामा उहाँको दृढ सङ्कल्प रहनेछ भन्ने कुराको पनि मैले विश्वास लिएको छु। र उहाँ कोशी प्रदेशको उहाँ नेता हो, उहाँ इन्चार्ज हो, कोशी प्रदेशको माइनस सिङ्गो पार्टीको इन्चार्ज हो, देशको इन्चार्ज हो। त्यसकारण उहाँप्रति हामी सबैको चाहिँ एउटा आशा पनि छ, किनभने उहाँले वैचारिक रूपमा अहिले उहाँले उठाउनु भएको र पार्टीले जिम्मेवारी दिनुभएको मुख्य कुरा के छ भने अहिलेको जुन संविधान छ, संविधानमा धेरै कुराहरू अहिले जातीय रूपमा, क्षेत्रीय रूपमा, लैङ्गिक रूपमा धेरैले यसलाई एक्सेप्ट गरेको छैन, तर यसलाई चाहिँ सबैले सर्वस्वीकार्य बनाउनको निमित्त त्यहाँ भएका विधानमा भएका केही कुराहरूलाई चाहिँ नै निकालेर सबैले अपनत्व हुने गरीको संविधान बनाउनको निमित्त त्यसको पूर्ण जिम्मेवारी पार्टीले माननीय सन्तोष परियारज्यूलाई दिएको छ। उहाँको नेतृत्वमा मधेसले पनि, पहाडले पनि र हिमालले पनि चाहिँ अपनत्व गर्ने गरीको चाहिँ अब नेपालको संविधान संशोधन भएर आउनेछ जब हामीले 84मा बहुमत ल्याउनेछौँ। त्यसको खाका हामी कोर्दैछौँ। यो कुरा पनि तपाईँहरूलाई निवेदन गर्दै आजको यो गरिमामय सभामा, यो पालिका अधिवेशनमा पालेर आउनु भएर हामीलाई साथ सहयोग गर्नुहुने सबैप्रति म नमन गर्न चाहन्छु र जो जो छुट्नु भएको छ उहाँहरूप्रति पनि म क्षमा माग्दै यो कार्यक्रमको अन्तिमसम्म बसेर मान्यज्यूहरूले केही रवि दाईले भर्खरै रवि दाईसँग भेटेर उहाँहरू आउनुभएको छ, के कोसेली लिएर आउनुभएको छ, रवि दाईका सन्देशहरू छन्, त्यो सन्देश पनि तपाईँ मार्फत आम घर घरमा पुर्याउन, आमाहरूलाई बच्चाहरूलाई पुर्याइदिनको निम्ति अन्तिमसम्म बसेर सहयोग गरिदिनको निम्ति अनुरोध गर्दै अब बन्ने नयाँ समितिलाई सिङ्गो पार्टीको तर्फबाट धेरै धेरै कार्यकालको, सफल कार्यकालको शुभकामना दिँदै म मेरा भनाइ अन्त्य गर्न चाहन्छु। जय देश, जय घन्टी, नमस्कार।